लै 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 काठीबारी लै भन्ने कुनै छ र तिमी र मलाई लै नि लै लै। जो डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै।
कसै कसैको त परिवर्तन पनि हुनसक्छ, तर भाइको राम्रो होस् भन्न चाहन्छु।
तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समय राखौँला।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घरबार।
कम्पनी तोलाको हातैमा लाउने सुनको बाला, आकाशैमा उडी जाने ए चरी भन्, आकाशैमा उडी जाने ए चरी भन्।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग चाहिँ तपाईँले हाइलाइट्समा पनि हेर्नु भएको छ, थोरै देखिसक्नु भएको छ, पूर्व कानेपोखरीबाट आउनु भएको छ एकजना प्रतिभा बाल गायक आउनु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रको लागि भोलिको दिनमा एउटा उज्जवल नक्षत्रको रूपमा उहाँ पदार्पण हुने सोचमा हुनुहुन्छ र उहाँलाई संरक्षण गरेर यहाँसम्म डोर्याएर आउने व्यक्तित्व अग्रज सङ्गीतकार बाँसुरी वादक हुनुहुन्छ शङ्कर कार्की भाइ, स्वागत छ तपाईँलाई।
नमस्ते।
त्यसै रुद्र श्रेष्ठ दाई, तपाईँलाई स्वागत छ।
हुन्छ, नमस्कार।
सन्चै हुनुहुन्छ दाई?
हजुर, आरामै। हजुर।
के छ आजभोलि धरान धनकुटा भेडेटारतिर कस्तो चलिरहेछ?
एकदम राम्रो छ, मौसम पनि राम्रो छ। भेटघाट जाने आउने, यसो रमाइलो गर्ने, गीत रेकर्डिङ गर्ने, अब त्यस्तै सङ्गीत गर्ने, त्यस्तै लेख्ने, त्यस्तै चलिरहेछ।
तपाईँ चाहिँ त्यो धरान धनकुटा भेडेटारतिर बढी गएरै होला त्यो गीत तपाईँको चाहिँ मानसपटलमा सृजित भयो होइन?
होइन, मलाई चाहिँ यो गीत रेकर्डिङ गर्दा जुन धरान धनकुटा भेडेटार जुन शब्द राखेँ नि, अब मैले चाहिँ फर्स्ट गीत हो रेकर्डिङ, फर्स्ट गीत मैले बनाएको भनौँ न। अब मैले चाहिँ धरान धनकुटा यी तिन ठाउँको नाउँ समेट्दा यी तिन ठाउँका मान्छेहरूले चाहिँ श्रोताले चाहिँ सुन्नुहुन्छ भनेर बनाएको। खासै चाहिँ ठाउँ विशेष गीत चल्दैन होला भन्ने कुरा नै आएको थियो त्यो मैले बनाउँदाखेरि। होइन, मलाई चाहिँ गर्छु, अब चलेन गर्छु भन्ने हिसाबले गीतहरू बनाएँ र सङ्गीत गरेँ। अब बजारमा पनि आयो, तर नसोचेको परिणाम विश्वभरमा मन पराइदिनु भयो होइन, एकदम खुसी लागेको छ।
अघि पनि धरान धनकुटा भन्ने बित्तिकै खुट्टा हल्लिन थाल्छ होइन प्रत्येक मान्छे?
हजुर, एकदमै।
केही समयपछि जोडिन्छ दाइसँग। शङ्कर भाइ, के छ काठमाडौँको बसाइ कस्तो छ?
एकदम रमाइलो छ।
रमाइलो छ। यो रमाइलो परिवेशमा यो कर्णप्रिय आवाज चाहिँ बुलन्द तरिकाले चाहिँ प्रस्तुत गर्ने सोचमा आउनु भएको छ होइन? एउटा गीत सुनौँ न तपाईँको आवाजबाट, पहिला गीत सुन्छौँ अनि मात्र हामी कुराकानी गर्छौँ।
हुन्छ। आकाशैमा चिउ हो कि बेसर, आकाशैमा चिउ हो कि बेसर, दुई दिन माया आइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। धन्यवाद।
पूर्वेली भनेपछि पूर्वको धुन त्यो मानसपटलमा सजिहाल्छ होइन? तपाईँ रुद्र दाईको आवाजबाट मैले सुन्न चाहेँ धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ न घरबार होइन? घरबार जोडिसकेपछि त्यो घरबार जोड्ने कुरा गर्नुभएको थियो होला होइन? बा कोही सोल्टिनी देखेर पो घरबार जोड्ने सोच बनाउनु भएको थियो कि होइन?
सोल्टी सोल्टिनी भनेको फेभरेट, सबैलाई मनपर्ने शब्द भएकोले मलाई चाहिँ यसै बनाउनु मन लागेर बनाएको गीत। तर म खासै गाउनुलाई त स्वर पनि चाहिन्छ होइन, अब सङ्गीत गर्ने हो, स्वर त राम्रो छैन, प्रकृतिले पनि दिएको पनि हुनुपर्छ स्वर चाहिँ होइन। अब स्वर मेरो राम्रो त म आफै गाउँथेँ होला, अरूलाई गाउनु लाउँदैन थियो होला, ठिकै छ। म
राम्रो भएको भए रुद्र श्रेष्ठ हिट हुनुहुन्थ्यो, राजपाल राईलाई किन दिनु पर्थ्यो होइन?
थियो होला, तर मेरो स्वर राम्रो छैन, त्यो सुनाउने कोसिस चाहिँ गर्छु नि त है। सँगै गाउँ के गरौँ?
सँगै गाउँ।
ल सुरु।
यतो
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धनकुटा भेडेटार सोल्टिनी जिउ जोडौन घर बार, धरन धनकुटा भेडेटार सोल्टिनी जिउ जोडौन घर बार। हा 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 हा।
यो त एउटा पूर्वेली गीतहरूको एउटा राम्रो गीतमा पऱ्यो होइन दाइ?
हजुर हजुर,
त्यो सोच्नु भएको थियो सुरुमा?
यसरी हिट हुन्छ भनेर सोचेको थिइनँ। मन चाहिँ पराउनुहुन्छ होला, तर यसरी धेरै चल्छ, सबैले मन पराउनुहुन्छ भन्ने सोचेको थिइनँ। अहिले बच्चादेखि बुढापाकासम्मले मन पराइदिने हो, खुसी लाग्छ।
यो ठ्याक्कै मारुनी बिटमा होइन, अथवा पूर्वेली मारुनी बिटमा चाहिँ अलिकति लिम्बू फ्युजनहरू केही होइन, त्यो जोडिएर गर्दाखेरि चाहिँ अलिकति लिम्बू संस्कृतिलाई पनि झल्क्यो, मारुनीलाई पनि झल्क्यो।
लिम्बू फ्युजन भनेको छ। हजुर हजुर
त्यस पछाडि त गीत हिट नहुने कुरै भएन होइन?
हजुर हजुर एकदमै हजुर।
अब के छ विचार चाहिँ, भोलि गएर कस्तो गायक बनिने सोच बनाउनु भएको छ शङ्कर भाइले?
भोलि गर्दा गायककार बनेर आमा बुवालाई सहयोग गर्ने, एकतर्फबाट देशको पनि सेवा गर्ने, शब्दले राम्रो राम्रो शब्द बनाएर गीत गाएर।
हजुर। अब तपाईँ को गायक जस्तो बनिने सोच छ त? नेपालमा अहिले चलेको गायकहरू हुनुहुन्छ, पुराना गायकहरू हुनुहुन्छ।
प्रमोद खरेल।
प्रमोद खरेल भनेपछि अहिलेको the voice of नेपालको सिजन 2 को चाहिँ उहाँ जज पनि हुनुहुन्छ होइन? उहाँको गीत कुनै छ भने सुनौ न एउटा।
हुन्छ। म बाँचेकै, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
हजुर।
ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
अब तपाईँ चाहिँ प्रमोद खरेलको फ्यान होइन, प्रमोद खरेलको गीत पनि गाउने कोसिस गर्नुहुन्छ। अनि तपाईँको साथीहरूले चाहिँ के भन्नुहुन्छ स्कुलमा होइन, छरछिमेकमा, गाउँघरमा के भन्नुहुन्छ गीत गाउँदै हिँड्दाखेरि के भन्नुहुन्छ?
राम्रो छ भन्नुहुन्छ, प्रगति गर भन्नुहुन्छ,
त्यसो भन्दा चाहिँ कस्तो लाग्छ?
राम्रै लाग्छ,
राम्रै लाग्छ? गाउँछु म सक्छु जस्तो लाग्छ लाग्दैन तपाईँलाई? सिक्नु भएको छैन होइन अहिलेसम्म त?
सक्छु नै जस्तो लाग्छ।
अब म्युजिक सिक्ने सोचमा हुनुहुन्छ होला नि त होइन?
हजुर।
कोसँग कहाँ सिक्दै हुनुहुन्छ?
रुद्र सरसँग इटेरीमा, पूर्वाञ्चल स्टुडियोमा।
रुद्र सरसँग इटरीमा, पूर्वाञ्चल स्टुडियोमा सिक्दै हुनुहुन्छ, सिक्नुहुनेछ होइन?
हजुर।
अब रुद्र सर उहाँको चाहिँ जस्तो भोइसको टेक्स्चर हेर्दाखेरि एकदमै राम्रो होइन, एकदमै वेटी भोइस होइन, भोलिका दिनमा चाहिँ साँच्चै प्रभाव जमाउन सक्ने आवाज जस्तो सुनिन्छ होइन सुन्दाखेरि। तपाईँलाई के लाग्छ, कस्तो होला भोलि गएर?
भाइको अहिले आवाज एकदमै राम्रो छ होइन, एकदम मेलोडी होइन, अब एकदम राम्रो छ। भोलिको दिनहरूमा पनि भाइको राम्रै हुन्छ भन्ने आशा लिएको छु होइन। कसै कसैको त परिवर्तन पनि हुनसक्छ, तर भाइको राम्रो होस् भन्न चाहन्छु। राम्रो अहिले राम्रो छ एकदम, भविष्य राम्रो छ, निरन्तरता चाहिँ हुनुपर्छ होइन।
नसिकेको मान्छेले चाहिँ यतिको चाहिँ त्यो म्युजिक सेन्स होइन, त्यो नोट बाई नोट गाउन सक्ने क्षमता राख्नु भनेको चाहिँ त्यो एउटा खुबी पनि हुनसक्छ।
हजुर, यो त मेरो सोचाइभन्दा बाहिरको कुरा, न सङ्गीत सिकेको छैन। अब यसरी एकदमै पुरै थ्रिलिङ, पुरै मिठास, पुरै गमक, पुरै होइन दिएर एकदम मजाले गाएको छ भाइले। टाइमिङ हरेक कुराहरूलाई म्यानेज गरेर गरेको छ। नसिकन यति गर्नु भने त मेरो सोचाइभन्दा बाहिरै कुरा हो।
अब जस्तो उहाँ जस्तै थुप्रै प्रतिभाहरू हुनुहुन्छ गाउँतिर छरिरहनुभएका होइन, उहाँ पनि भोजपुर प्याउलीमा जन्मिनु भएको रहेछ, पछि गएर अहिले होइन सँगै त्यो सँगै हुनुको एउटा चाहिँ यो फाइदा पनि हो।
हजुर हजुर हजुर, हाम्रो सँगै हो, प्याउली सँगै हो।
शङ्कर भाइले चाहिँ रुद्र दाई जस्तो एउटा गार्जेन पाउनु भएको छ म्युजिक क्षेत्रमा होइन। अब के छ भविष्यमा चाहिँ गीतै मात्र गाउने कि अझै केही गर्ने, अरू केही सोच होला नि, फराकिलो सोचहरू केही छ त्यस्तो?
मलाई सुरुमा चाहिँ टिचर बन्ने थियो, अनि त्यसपछि गीत गाउन थालेपछि गीतैपट्टि।
गीतपट्टि नै ढल्क्यो मन होइन?
हजुर।
अब बुवा मम्मीले के भन्नुहुन्छ अहिले, के गर्नुपर्छ भनेर भनिराख्नु भएको छ?
भन्नुहुन्छ ठाउँ खोजिदिन्छौँ, पढ्नु पनि पर्छ भन्नुभयो।
पढ्न कतिको चाहिँ, पढ्न चाहिँ कतिको मन लाग्छ, कतिको जाँगर चल्छ?
अलिअलि चल्छ नि,
अलिअलि चल्छ। सरको पिटाइ खाने बेला मात्र चल्छ होला जाँगर चाहिँ हो, म भोलि पढ्छु भन्ने हुन्छ होला
होइन? कुटै त खाइन्छ नि, कति खाइन्छ खाइन्छ।
हो? पिटाइ दर खाइन्छ। अब सबैभन्दा अप्ठ्यारो लाग्ने सब्जेक्ट चाहिँ कुन हो त?
मलाई म्याथ हो।
म्याथ हो, त्यसमा चाहिँ बढी गर्नु पऱ्यो होइन, मेहनत गर्नुपर्ने हुन्छ।
हजुर।
अब एउटा गीत सुनौँ न, कसको गीत सुनाउनुहुन्छ?
हातैमा लाउने सुनको बाला कम्पनी तोलाको, हातैमा लाउने सुनको बाला कम्पनी तोलाको, रिसानीमा पो होस् चिनेको जस्तो लागेर बोलाएको, रिसानीमा पो होस् चिनेको जस्तो लागेर बोलाएको। धन्यवाद।
यति कर्णप्रिय क्या त्यो, ठ्याक्कै सुनेर होइन, कानबाट सुनेर ठ्याक्कै मनसम्म गएर बस्ने आवाज जस्तो सुनिन्छ। पहिलोचोटि सुन्दाखेरि कस्तो लागेको थियो शङ्करको आवाज?
एकदम जस धेरै राम्रो लागेको छ। अहिले बच्चाको यो लेभलको भाइ बहिनीहरूको होइन, मैले यति मिठो स्वर सुनेको थिएन। अझै रेकर्डिङ गरेर आउने अझै भाइभन्दा एजेड अरू हुनुहुन्छ, आउनुहुन्छ रेकर्डिङ, त्यति यसरी भाइको जस्तो मिठास त्यस्तो चाहिँ भेटेको छैन। अहिले भाइले गाउँदै गर्ने गीत पनि अहिले छ नि, भातेलाई सुनाएको बालै नयाँ गीत हो, भर्खर मेरै कम्पोजको रक्षक राई सुनेको थिएँ गाउनुभएको छ, पूर्वाञ्चल म्युजिकमा अपलोड गरिएको छ। अहिले भाइले गाउने प्रयास गर्नुभएको छ। त्यस भाइको स्वर त्यस राम्रो छ, राम्रो लाग्छ।
रुद्र दाईको भोजपुरको एउटा जन्मथलो भोजपुर, कर्मथलो इटरी होइन, यो परिवेशमा हेर्दाखेरि भोजपुरदेखि ठ्याक्कै पूर्वतिरका लोकका ती शब्द समायोजन भएका, हातैमा बाला, कम्पनी तोलाको, छ कि माया भनेर बोलाएको होइन, यस्तो शब्दहरू, त्यो ठेट नेपाली शब्दहरूको प्रयोग चाहिँ तपाईँ बढी गर्न रुचाउनुहुन्छ कि क्या गीतमा?
एकदमै मलाई चाहिँ ठेट लोकगीतमा त्यहाँको प्रकृतिसँग सम्बन्धित शब्दहरू प्रयोग गरेर वास्तविकता हाम्रो कल्चरलाई झल्किने खालको त्यस्तो बनाउन मन लाग्छ।
अब यो गीत पनि तपाईँको हिट होस्, तपाईँलाई शुभकामना छ होइन। सुनिता थेगिम भनेपछि पक्कै पनि निकै नै सुमधुर स्वरकी धनी हुनुहुन्छ उहाँ पनि होइन।
अहिले त्यो बेल्टार बजार भन्ने गीत अहिले पनि अपलोड गरेको छ, अहिले भर्खर अपलोड गरेको थियो, 5-6 लाखले हेर्नुभएको छ। अहिले सुनिता थेगिम र दिपेन्द्र राईले अहिले लोकेस्टर 7 पुग्नुभएको दिपेन्द्र राईले गाउनुभएको छ, त्यो नि राम्रै भइरहेछ त्यो पनि।
दिपेन्द्र राई तपाईँकै चेला भन्ने, त्यो तपाईँकोबाट त सिकेर आएका नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै जस्तो कलाकारहरू हुनुहुन्छ, देवेश राई,
मेरै चेला दिपेन्द्र। देवेश राई पनि त्यहीँबाटै हो, इटरीबाटै हो, पूर्वाञ्चल रेकर्डिङ स्टुडियोबाटै हो।
दिपेन्द्र, अनि को को हुनुहुन्छ जस्तो नाम कमाइराख्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा अहिले?
अन्जु गौतम पनि हुनुहुन्छ, गङ्गा गौतमहरू हुनुहुन्छ, अहिले बालकृष्ण सिग्देलहरू पनि हुनुहुन्छ, उतै हुनुहुन्छ। अरू धेरै हुन्छ, सबैको नाम त याद छैन, धेरै हुनुहुन्छ।
अब कोही त्यो नाममा जोडिने एउटा चाहिँ शङ्कर कार्की होइन त।
अहिले हाम्रो भाइ अहिले नयाँ प्रतिभा बालक शङ्कर कार्की अहिले आउँदै हुनुहुन्छ।
अब तपाईँले अशोक दर्जीलाई चिन्नुहुन्छ?
चिन्छु।
अशोक दर्जीको गीत आउँछ?
आउँछ।
कुन गीत आउँछ लु गुनगुनाउनुहोस् त।
थोरै मन बिनाको धन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
त्यो सुन्दैखेरि कस्तो मजा आउने कि होइन, मिठास, त्यो मिठासले चाहिँ मनलाई अलिकति मन्दमुक्त बनाउने होइन।
अर्को नि गाउँछु, टङ्का बुढा थोकीको।
अर्को पनि गाउने अरे। ल टक्क बुढा बोल्दा बोल्दै भाइले अर्को पनि गाउँछु भनिसक्नुभयो। ल
तिमी फुल भएमा सुवास बनौला, तिम्रो चौतारीकोमा शीतल बनौला, तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समय राखौँला, सालको पातको टपरी नाच्यौ तिमीले कसरी, मलाई मनपर्छ हो बेसरी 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 बेसरी।
नाच्न चाहिँ कतिको बेसरी आउँछ त अनि?
नाच्न अलिअलि हल्लिन मात्रै आउँछ।
हल्लिन मात्र आउँछ। ठिकै छ। अब चाहिँ निरन्तर रूपमा चाहिँ शङ्करको बसाइ काठमाडौँ हुन्छ या त इटरीतिरै, अब कानेपोखरीतिरै होइन, परिवार उतै भएको कारणले गर्दाखेरि के छ रुद्र दाई उहाँको चाहिँ अब तपाईँ अभिभावक हुनुहुन्छ साङ्गीतिक क्षेत्रको त होइन?
हजुर, अहिले के अहिले शुक्रबार फर्किने योजना चाहिँ हाम्रो होइन। अब सङ्गीतको लागि चाहिँ भाइको बुवासँग नि कुराकानी भएको छ। सङ्गीत निरन्तर सङ्गीतलाई मैले सपोर्ट गर्छु, निरन्तरता दिनुपर्छ भाइले सङ्गीत, अनि पढाइलाई पनि सँगसँगै ल्याएर सङ्गीतलाई पनि निरन्तर दिनुपर्छ, त्यसलाई म पूर्ण रूपमा सपोर्ट गर्छु भन्ने भाइको बुवासँग कुराकानी त्यही भएको छ, त्यसरी नै गर्दैछौँ।
एउटा सङ्गीतकार त्यो एउटा जनरा हुन्छ, गीत कम्पोज गर्ने जनरामा तपाईँ लोकगीतको चाहिँ पारखी हुनुहुन्छ, लोकगीतलाई चाहिँ अलिकति आफ्नो कला संस्कृतिलाई जोगाउने भनेर अघि पनि भन्नुभएको छ। त्यतिखेर चाहिँ पूर्वको मान्छे पूर्वेली लोक भाकाहरूको निकै सुमधुर कर्णप्रिय पनि छन्, ती भाकाहरूले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा केही टेवा पनि पुर्याएका छन् होइन? अब त्यो चाहिँ कसरी सिर्जित हुन्छ, गीतहरू चाहिँ कसरी सिर्जना गर्न मन लाग्छ एउटा सङ्गीतकारलाई चाहिँ, केही छ आइडियाहरू?
सृजना यो कल्पनामै ढुक्नुपर्छ होइन, सृजना भनेको त कल्पना गरेर गर्ने हो। अनि अब शब्द भनेको त प्रकृति यहाँको नेचुरल वातावरण हेरेर, त्यो ठाउँ रहनसहनलाई हेरेर शब्द कोर्ने, अनि लय भनेको त त्यहाँको मौसम अनुसारको वातावरण अनुसारको कल्पनै गरेर बनाउने हो यसो।
ओके ओके दाइ, तपाईँको यो यात्रा छ नि, तपाईँ बाँसुरी वादक, पुरानो सङ्गीतकार, त्यस्तै हिटिट गीतको सङ्गीतकार हुनुहुन्छ पूर्वेली लोकगीतका होइन, धरान धनकुटा बेरेटा लगायतका थुप्रै गीतहरू छन् तपाईँका, सिर्जित गीतहरूले सिर्जनाका शब्दहरूले मूल फुटिरहेको थियो होइन, त्यो मूललाई अझै बर्गाएर लिएर जानु होला, अझै बढाएर लिएर जानु होला होइन।
हजुर।
अनि शङ्कर भाइ, अब मैले सुनिरहेको थिएँ अघि अपबिटमा लै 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 भन्ने गीत, त्यो अलिकति सुन्छौँ अनि हामी कार्यक्रमलाई बिट मार्छौँ है त।
हुन्छ, दुईटा गाइदिन्छु अब। लै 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 कठीभरि लै भन्ने कुनै छ र तिमी र मलाई लै निलै लै, जो डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै निलै लै। सारङ्गी रुयो कहाँ रुयो जारोयो मेरै मन छुयो, जो माया सर र पिर मानेको छ र माया भन्दा ठुलो नै के छ र निलै लै। अर्को चौतारीको बर पिपल मायालुको नजरा मायासँगै बस्ने र चौतारीको बर पिपल मायालुको नजरा मायासँगै बस्ने र ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
ओके, धेरै धेरै धन्यवाद शङ्कर भाइ होइन, तपाईँको यो यात्रा रुद्र सर जस्तो एउटा अभिभावक पाउनु भएको छ, निरन्तर रूपमा गीत गाउनु होला, भोलिको दिनमा राम्रो गर्नुहोला, तपाईँलाई शुभकामना छ है त।
धन्यवाद।